सम्पत्ति निकालिदेऊ, देऊ, जनतालाई जिम्मा लगाइदेऊ। सुन्नुहोस् है कुरा, एक नम्बरमा यो जेल जाने दुनियाँ गर्ने यो काम नगरौँ, किनभने मेरो शरीरलाई मलाई भित्र मैले केही गल्ती गरेँ भने मलाई कति चित्त दुख्छ, उनीहरूलाई पनि त्यति चित्त दुखेको छ। खाएका सम्पत्ति देऊ, राष्ट्रको सम्पत्ति कति खाछौ जिम्मा लाऊ, एकपल्ट हामीले जानेनौँ, हामीलाई माफी देऊ भन। अनि यी हत्या गरेका यी जतिका यिनलाई दिनुपर्ने क्षतिपूर्ति सबै देऊ, यिनलाई खुसी पार। अब राजा राखौँ, देश हामी सब भएर चलाउँ, तिनलाई किन जेल हालेर राख्ने नि? हो, यो हुनुपर्छ। यो सडकमा नाचेर हत्या हिंसा गरेर मुर्गी हानेर यस्तो गरेर यहाँ कहिल्यै देश बन्दैन। हेर्नुहोस्, जसको विचार ठुलो छ विचारले देश चलाउने हो। कुनै धनी भएर, मोटो भएर, सम्पत्तिवाला भएर, प्रधानमन्त्री भएर हुने होइन। त्यसले चाहिँ बरु नजाने हुन्छ देश चलाउनु क्या। जो जिल्ला जिल्लामा गएको छ, जसले जनताको चाहिँ घर व्यवहार व्यवस्था हेरेको छ, बुझेको छ देशमा के चाहिन्छ, अहिलेको व्यवस्थाले यो राज्यले के खोजेको छ, हो त्यो चाहिँ भन्न सक्यो र त्यो व्यवस्था गर्न सक्यो भने अनि त्यसलाई चाहिँ मान्ने हो, त्यो चाहिँ प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री मात्रै हुनलाई जनताको मोरो बजिया खाते सत्ता छोड भनेर भन्न प्रधानमन्त्री जानु पर्दैन। त्यसमा प्रधानमन्त्री हुनुभन्दा नहुनु जाति छ। के सोध्नुहुन्छ ल सोध्नुहोस्। अब
ल हुन्छ, पुग्यो तपाईँको कुरा।
तपाईँको नाम र परिचय पनि भनिदिनु न एकचोटि।
नाम मेरो माया पाण्डे हो। पहिला मेरो घर यो मलेको धादिङ हो, ए मलेको हो। अब जग्गाहरू त त्यत्तिकै छ, अहिले चाहिँ बसाइ चितवन हो।
पेसा के गर्नुहुन्थ्यो पहिले?
पेसा अब हामीले के गर्ने, अब यही राजनीति थियो, अलिअलि अब निस्किनु पाएको थिएन त्यति बेला। हामी यो कृषि प्रधानको देश भनेको थियो। जब यो गणतन्त्र आएपछि एक बोरा मोल त के 10 किलो मोल 2-3 बिघा जग्गालाई आउँथ्यो, त्यो 10 किलोले के हान्नु। जब काङ्ग्रेसले चलाउँदा चाहिँ डिएपी र युरिया चाहिँ पाएको थियो। यो गणतन्त्र आएपछि त बिचमा दलालले बसिया हुने रे, त्यो दलालले चाहिँ नछोडेर कमिसन खानलाई नमिलेर अनि हिसाब नमिलेर मोलै नपाउने रुवाबासी भएर त्यो पनि छोडेर अहिले आएर बसेको 79 सालदेखि हो। 80 सालमा जुन उसको दुर्गा प्रसाईको निषेधाज्ञा लाग्यो, अनि त्यहाँबाट 5 महिना निषेधाज्ञा थियो, त्यो 5 महिना खोलेर मैले 80 सालबाट त्यो 5 गतेको दिन खोलेर 6 गतेबाट बसेको म 80 साल वैशाखदेखि हो। अहिले अब महिना गर्नुहोस्, दिन गर्नुहोस्, अब 80 साल भनेपछि तपाईँ आफै गर्नुहोस्।
कति दिन भयो, कति महिना भयो?
तर यो सरकारले यो यहाँ आउनु मात्रै होइन कि सरकार मात्रै होइन, हाम्रो राजा यो राब्रा पनि आइदिएन।
कुरा सुनेन तपाईँको।
आज हामीलाई के भनेको छन्, तपाईँको राजाले पनि खोइ त तपाईँको राब्राले हार्यो भन्छन्। देशको काम, देशको जनताको हितमा काम गरे भए 79 सालमा त सुन्ना थियो, राजाको सिट थिएन नि। 79 सालमा त हामीले जनताले भोट दिएर चाहिँ 14 सिट आएको थियो नि। आज 14 सिटमा त यो बालेनलाई खन्ने जस्तै गरी राजालाई खनिनु पर्थ्यो। किन काम गर्ने नेता गतिलो नभएर आज भोट नदिएका जनता उसमुस भएर कहाँ दिने कहाँ दिने कोही छैन भएर अनि यो बालेनलाई भोट दिएको हो त, घन्टीमा दिएको अनि यो
ल हस् हस्, धन्यवाद।
सुशील मान्छेको त बालेन शाह प्रधानमन्त्री भएको देखे त।
अब प्रधानमन्त्री त भएको छैन अहिले, सबै जनताले बनाए, जनताको जित हो, बालेनको जित होइन। अब मैले यही भनिरहेको छु होइन, फेरि अब दोहोऱ्याउने, अब फेरि यो गणतन्त्र जस्तै नहौ है बालेनज्यू। अब चाहिँ हामीले के भनेको छ नि, अब जसले देश चलाए सत्ता चलाए पनि
गणतन्त्र जस्तो नभए राजतन्त्र जस्तो हुनु पर्यो त अनि बालेन शाह।
हामी राष्ट्रवादीहरू, राम्रा राम्रा मान्छेहरू अब हामी कति वर्षमा बस्नुपर्छ। अब हामी छोड्दैनौँ, फेरि भोलि पनि यस्तै होला। अब चाहिँ मौकैमा सोच त विचार त पुऱ्याउनु पर्यो नि।
तपाईँहरूको माग चाहिँ राजा ल्याउने हो?
राजा त नभई त हुँदै हुँदैन, नल्याउनु नभन्नुहोस्, तपाईँलाई पनि नभई मलाई पनि नभई भएन।
किन ल्याउनु पर्यो क्या राजा? यत्रो गणतन्त्र ल्याउनु पर्यो मान्छे।